काठमाडौँ आएर बस्न थालेको एक वर्ष भइसक्यो, तर जहिले पनि काममा म यति धेरै बिजी हुन्छु कि कतै घुम्न जाने त मौका नै पाउँदैन। त्यसैले मैले आज सोचेँ कि एक दिनको लागि आफ्नो कामलाई नगरेर भए पनि आज त पक्कै कतै घुमेर आउँछु। फटाफट रुममा गएर कपडा सपडा लगाएर आफू रेडी भइसकेपछि कृष्ण दाईलाई पनि फोन गरेर आफूसँगै बोलाउँछन्। हामी एउटा बस चढ्छौँ अनि बसमा केही बेर ट्राभल गरिसकेपछि हामी पुग्छौँ भन्ज्याङ भन्ने ठाउँमा, जहाँ चाहिँ छ फार्पिङको हाइड्रो पावर अनि फार्पिङको एकदमै भाइरल सस्पेन्सन ब्रिज पनि। काठमाडौँबाट मात्र केही बेरकै दूरीमा रहेको यो सस्पेन्सन ब्रिज आजभोलि फोटो भिडियो खिच्नको लागि एकदमै धेरै भाइरल छ र यहाँ फोटो भिडियो खिच्नको लागि मान्छेहरू पनि टनाटनी आउनु रहेछन्। जुनमा चाहिँ केही मान्छेहरू पनि हुनुहुन्थ्यो, यो दिदीहरू, जुन चाहिँ पुरै पुलको बाटो नै रोकेर पुरै फोटो भिडियो खिचिरहनु भएको थियो। सस्पेन्सन ब्रिज हेरिसकेपछि अब हाइड्रो पावर हेर्न जानुपर्छ भनेर हाइड्रो पावरतिर हिँड्नै लागेको थिएँ कि मैले देखेँ केतुकीको पातमा त कसको नाम लेखेको रहेछ। अनि गएर यसो ध्यान दिएर हेरेको त पुरै जोडाजोडीको मात्रै नाम रहेछ। अनि एउटा केतुकीको पातमा मैले पनि आफ्नो युट्युब च्यानलको नाम लेख्थेँ। अनि यस्तै यताउति रमाइलो गर्दै 5-10 मिनट जति ओह्रालो हिँडिसकेपछि हामी पुग्यौँ फार्पिङ हाइड्रो पावरमा, जहाँ चाहिँ हामी केही बेर बस्यौँ अनि फोटोसोटो खिचेपछि हामी घरतिर फर्क्यौँ। र तपाईँहरू चाहिँ यस्तै भिडियो सिडियो हेर्न च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला।